हेलो सेवारो सबैजनालाई अन्ता तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। म चाहिँ च्यातेको म्याट्रेस बोकेर कहाँ जान लागेको सोचिरहनु भयो होला। म चाहिँ आज कौसीमा बसेर के गर्न लाग्छु भने साथीहरू, आज मैले बल्ल मेरो यहाँ खाने पार्टनर भेटिरहेको छु क्या, त्यही भएको भएर म चाहिँ यहाँ कौसी जान लाग्छु। के खान लाग्छु भनेर चाहिँ एकछिन हेर्दै गर्नुहोस् है त साथीहरू। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि मेरो भिडियोहरू लाइक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै मेरो यहाँ क्यामेरा चाहिँ मेरो हस्बेन्डलाई सुम्पिन चाहेँ भने है साथीहरू, मैले चाहिँ यहाँ तास्नु थालिसकेँ। यहाँ हेर्नु, एउटा चाहिँ गिल्लोमा अचार अनि यो चाहिँ सुक्खामा चाहिँ कुनमा खाने मलाई थाहै छैन नि। म त्यहाँ तास्दैछु है साथीहरू। धेरै अमिलो हुन्छ अरे भन्नुहुन्छ। यो टाइपको अमिलो चाहिँ मैले फर्स्ट टाइम देखेको नि फेरि। कत्रो यो त भोक्से त होइन नि, यो भोगाटे त होइन नि।
यस्तै खाने।
यसमा त किरा छ कि क्या हो?
के म त देख्नै देखिनँ त।
अनि ऊ ब्राइटनेस बढाउनु न।
फुल ब्राइटनेस।
नै कन्फ्युज भएँ। आउनु न, चेक गरौँ। फर्स्ट बाइट आउनु, यहाँ क्लोजबाट लिनु न, त्यति टाढाबाट।
खाऊ न, खाऊ न।
त्यति टाढा खिचेर नि हुन्छ। बहिनीलाई पनि बोलाइरहेको छु, तर म चाहिँ खाइहालेँ। I can't control myself. खान। यो चाहिँ खान थाल्यौँ अमिलो। माई तितो भयो अरे। यता चाहिँ नखाने भन्दै हुन्थ्यो, यस्तो अरूले खाएको देखेर त खानु मन लागिहाल्छ है, तर हामी यहाँ खाँदैछौँ।
सम्झिँदै खानु मन लाग्छ।
अँ। पुरा।
झोल पनि धेरै।
त्यही 10-15 दिन ग्याप।
ल है साथीहरू, हेर्नुहोस् है अमिलो।
एक्जाममा पास भएन नि, स्किल टेस्ट पास भएन भने त भएन है। कति फेल हुँदो रहेछ नि स्किल टेस्टमा?
कोटाभन्दा अलिक बढी पास गराउँछ।
अँ, स्किल टेस्टमा
अनि स्किल टेस्टमा फाल्छ।
तर यसपालि त गाह्रै छ हौ, कम्ती मान्छे छैनन्, कति हजार मात्रै डिमान्ड रे होइन?
16,000।
अन्त नि।
16,000 यस्तै 13,000 कति त पास गराइसकेको छ। अब 2500लाई मात्रै पास गराउने भनेको छ, 36,000।
पछि लास्टमा लास्टमा त घाटा पो हुँदो रहेछ।
भनेपछि त लास्ट लास्ट यो चाहिँ म चाहिँ अब यस्तरी खाने हो क्या। सक्यो अब।
झोला पनि पाउँछ अरे, पाउनु चाहिँ कहाँ पाउँछ अब।
फोहोर फाल्ने ठुल्ठुलो पाउँछ नि, तर कहाँ किनेर फोहोर फालिरहन्छ।
त्यो धेरै हुँदा चाहिँ।
कालोवाला झोला पाउँछ।
उता सिटीतिर त त्यही त किनेर राख्छन् होला नि होइन?
पर सपना बुन्नुहुँदैन त्यसै
त्यो डस्टबिनमा हाल्ने झोला।
साथीहरू, हाम्रो घरमा चाहिँ यहाँ को पाहुना आउनु भएको छ? यस्तो लजाउने पाहुना भर्खरै आइपुग्नु भएको। यति धेरै धेरै कोसेली लिएर आउनु भएको छ उहाँ चाहिँ, अनुहार चाहिँ नदेखाउनु। को होला साथीहरू, गेस गर्नु है त। ल है साथीहरू, अब म चाहिँ कोसेली अनबक्सिङ गर्न गइरहेको छु। यहाँ मेरो कोसेली ल्याउने मान्छे चाहिँ एकदमै लजाएर बसिरहेको छ होइन। केही छैन साथीहरू, म चाहिँ खोलेर देखाइ नै हाल्छु क्या तपाईँहरूलाई। तर क्यामेराम्यान पो को हो? Who is my cameraman? यो के के छ हौ? भारी छ यार। ल साथीहरू, हाम्रो कोसेली चाहिँ अब अनबक्सिङ हुन गइरहेको छ। कोसेलीको देख्न सक्नुहुन्छ के के छ भनेर, अब बिस्तारै हेर्दै जाउँ है त। यो कोसेली चाहिँ हाम्रो पाहुना छोरीले लिएर आउनु भएको हो। हाम्रो छोरी हो नि त, हो चाहिँ जेठी दिदीको छोरी, दिजूले लिएर आउनु भएको।
चिया पुगिन्छ।
ओइ साह्रो छ त हौ, सक्दिनँ क्या हो कोसेली अनबक्सिङ गर्ने।
कान्छी नि चिया खाने?
त्यसरी कति धेरै प्याकिङ त खतरनाक प्याकिङ भएछ नि त।
म चाहिँ कफी पिउँदै गरेको अवस्था है।
अनबक्सिङ गर्ने तिनजना भयो है।
वाउ, अनबक्सिङ गर्ने मेरो पार्टनर पनि आइहाल्यो नि। शिवन जाऊ त, ऊ चक्कु लिएर आऊ। नसक्ने नै रहेछ। बक्सिङको यहाँ के के छ? ठुलो मामुले के के पठाइदिन्छु? के रे त्यो? बक्सिङले भेट्यो? यो कसैले हो, ठुलो मामीले पठाइदिइसकेको नि त।
सिवान त्यसरी छेकेपछि त कहाँबाट आउँछ नि?
छोड न कान्छा।
शिवन, कम here.
यहाँ घोप्टाङ कि क्या हो? कार्टुनै रहेछ नि त नि।
ल कोसेली त ऊ।
एकैचोटि अनबक्सिङ भयो, खतरा अनबक्सिङ भयो साथीहरू। ओ सेट, अदुवा पनि रहेछ है।
नटेक न।
अदुवाले गर्दा सबै माटै माटो। नगर न कान्छा।
यो अम्बक चाहिँ बिग्रेछ नि त।
अम्बकको जहिले आइपुग्दा बिग्रिन्छ यार। पख है। ए अदुवा चाहिँ प्लास्टिकबाट फुत्तै फुत्तै बाहिर निक्लेछ अनि नगर न कान्छा। ए, फेरि नजाऊ, सुन्तला फुट्छ। यहाँ हेर्नु। What is this? यसमा झन्डै माटो पसेछ यार।
के हो त्यो चाहिँ?
किनीमा पठाउनु भएको रहेछ यो, उसको अदुवाको माटोले एकदमै उ भयो क्या यो। हजुर, यहाँ चाहिँ मेरो विचारमा यो चाहिँ खोर्सानी हुनु होला।
खानुस् खानुस्।
खोर्सानी त अस्ति नै दसैँमै ल्याइदिनु भएको थियो त, अनि किन पठाउनु भयो? डल्ले चिल्ली को कसलाई मनपर्छ है साथीहरू? यसपालि त खोर्सानी खोर्सानी हुने भयो। यहाँ अदुवा, यहाँ देखाउनु है। अदुवा चाहिँ, अदुवा त हामीले खानु छोडिसकेको थियौँ हौ दिदी, नपठाउनु भएको भए नि हुन्थ्यो। हाम्रो भिडियो त हेर्नुहुन्न होला।
दिदीहरूले खानुहुन्छ होला नि त।
टिकाहरूले पनि त्यति खाँदैन अरे नि।
किन, के भएछ र?
दुख्छ नि त घोडाहरू।
खुट्टा।
अब यो छुट्टै छुट्टै। ए बिचरा अम्बक त है, सबै बिग्रेछ। अम्बक चाहिँ कस्तो ठुल्ठुलो हुन्छ क्या, यहाँ हेर्नु न साथीहरू। अब अहिले त अघि भर्खरै म चाहिँ भोक लागेर खाजा खाइहालेँ कि, ऊ चाहिँ राति राति मात्रै आइपुग्यो नि त। अनि अहिले नै चाहिँ खाइहाल्ने। अब खानु चाहिँ मन लागिरहेको छ, तर नि पेटले अट्दैन भनिरहेको छ कि। म उ लिएर आउँछु ल आरी सुन्तलाहरू राख्नुलाई।
यो चाहिँ हाम्रो अर्ग्यानिक कोसेली है साथी, हेर्नुहोस् है।
कोसेली पनि भागबन्डा गरिहाल्नुपर्छ है साथीहरू। यो कोसेली चाहिँ यहाँ कागतीहरू हालौँ।
This is कागती, सुन्तला, अम्बा सबै छ्यासपिस।
सुन्तला त अझै मजाले पाकेको रहेनछ है।
त्यही त कसरी भन्दैछु क्या म।
पहिला त बक्सिङमै पाक्थ्यो है।
हो नि त।
हजुर, कहाँ दिजु? उसलाई थाहा भइसक्यो, माथिको दिजुलाई लग्ने हो भन्छ।
ए।
अन्त हौ, फोहोर भाइ हौ। यसपालि त ठुल्ठुलो फलेन क्या हौ सुन्तला मजाले है। पहिला
त्यस्तो धेरै राम्रो फलेन रे।
तर कस्तो अबसम्ममा त पहेँलो हुनुपर्ने क्या है। हजुर, अब अलिक पछाडि आउँछ।
कागती चाहिँ यो साल दह्रै खाइयो हामीले नि, टुटेकै छैन।
अँ है, छ्या, माथि।
लात्तीले हान्दै हिँड्दैछ एकजना चाहिँ।
अस्ति दसैँबाट ल्याएको त हामीले अचार बनाएको, फेरि यो नि अचार लाउनु पर्ला अब बिचरा। ए पाँगको हो पला बेतानी कागती किनेर पठाउनु भयो क्या मम्मीले?
कागती खै।
मम्मी त जहिले यस्तै गर्नुहुन्छ। यहाँबाट चाहिँ हामी चाहिँ यता कोसेली थापी खाने मात्रै।
घरमासतिर छैन र अहिले?
कहाँ?
छ, अलिअलि फल्न थालेको छ साँच्ची।
ए हो, पहिला म हुँदाखेरि त अनि दिदीहरूकोमा कागतीको बोट थिएन नि खासमा।
अँ।
है।
के गरेको हुँदैन।
यसमा चाहिँ मामा घरको।
ओ त्यसले काम बिगारेर ल।
यो अम्बकहरू त धुनुपर्छ होला।
हँ? किन धुनु?
कस्तो फोहोर।
अनि आफै धोएर खानुहुन्छ नि।
सक्यो कागती।
वाउ, कागती चाहिँ सक्यो है। ल है साथीहरू, म चाहिँ यो एउटा अब सुन्तला चाहिँ चाख्नेवाला छु, अम्बक चाहिँ। हजुर, किन किन म चाहिँ अब यो खान लागेको है साथीहरू, कस्तो छ यही खाऊँ ल काली।
सबैले सुरु गरिसकेको। सिवानले पो पहिला अनबक्सिङ गरेछ।
फेरि धुलो निक्लिन्छ है नानी।
नगर कान्छा, अब भयो। यहाँ अहिले सफा यहाँ भेला पारी नसकी खानु पऱ्यो क्या। कस्तो चाहिँ भएछ भने, कस्तो चाहिँ गुलियो चाहिँ छ कि छैन आज। यी पालि सेमाङले त खाएको छैन होला नि यसपालि त।
उता नि भेटाएछ। What is this अरे ऊ।
ए लिनु ड्याडी तपाईँ पनि।
चिसोमा खानु के हो?
ल है साथीहरू चाख्यौँ। यिनीहरूलाई यता पनि देखाउनु न हौ, कस्तो खालको क्यामेरा
देखिरहेको छ।
यो चाहिँ घाममा। हजुर के चाहिँ काटेर खानु? हजुर
अम्बक खाउँ भनेको।
सिँगै नै खानु पर्ने नि। यो खान्छ अरे।
कसैले ल्याउने मान्छे यता खै हाई गरौँ।
Hello guys.
लजाउने पाहुना आएको हो भन्नु रहेछ। मिठो रहेछ हौ तर। मेरो साथीहरू नजिक प्लिज आउन सक्नुहुन्छ। साथीहरू मैले चाहिँ कोसेलीलाई यसरी टकटकी थन्को लगाइसकेँ। अब यो चाहिँ भोलि एउटा कान्छा दाइहरूकोमा, एउटा दिदी अनि एक भाग चाहिँ हाम्रो हो नि त। साथीहरू मैले चाहिँ सबै कोसेलीहरू त्यसरी टकटकी मिलाएर राखिसकेँ। अब चाहिँ फेरि मैले अम्बक चाहिँ नखानु पऱ्यो भनेको मैले कन्ट्रोलै गर्न सकिनँ आफूले आफैलाई। त्यही भएको चाहिँ यो मलाई चाहिँ हजुर पाकेको अम्बक भन्दा पनि काँचो अम्बकहरू मनपर्छ क्या, त्यही भएको भएर म चाहिँ काँचो अम्बक खान गइरहेको छु। हेर्नु ल साथीहरू।
पैसा निकाल्नु भयो।
खानु न ड्याडी।
ए ल ल,
एकदम मिठो छ।
सिधा।
ल खेल। कसरी?
सिधा भन्छु सिधा।
मेरो घर नजिकै वरिपरि कोही मेरो अडियन्स हुनुहुन्छ भने, मेरो साथी हुनुहुन्छ भने आउनुहोस् है ल।
सिधा।
ए लु त्यो गोली खेल्नु।
फेरि सिधा भएन भयो।
कस्तो मिठो छ।
यस्तो गेम खेल्ने केही हुँदैन क्या, तिम्रो पहिले चार
ल है साथीहरू, मैले चाहिँ अम्बक पनि खाएँ।
जिस्किन।
अब चाहिँ खाना सब्जी पनि बनाइरहेको छु नि त।
तिमीलाई गरिदिनु त्यस्तो।
नानीहरू चाहिँ खेल्दैछन्। तरकारीको लागि लसुन केलाउँदै हुन्छ। मासु पाक्दैछ है साथीहरू तरकारी। अगेन मेरै हस्बेन्डले कुक गर्दै हुनुहुन्छ।
भयो भयो भयो।
साथीहरू अब म खाना खाएको भिडियो चाहिँ बनाउँदिनँ, किनभने सधैँ खाना खाएको भिडियो के बनाइराख्नु होइन, त्यही नि यति दाल भात तरकारी लिएर है। त्यही भएको भएर अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। साथीहरू जतिजनाले पनि मेरो भिडियोलाई सुरुदेखि लास्टमा हेर्नु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। See you next.
See you next video.
ल।
Like, comment, share.
Oh, good boy, good.
Subscribe.
Yes, ल। मेरो छोराले पनि भने केही।